उहाँ हुनुहुन्छ विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय केन्द्रीय समितिका महासचिव आचार्य शम्भुहरि बास्तोला। पशुपतिमा भर्खरै सम्पन्न कोटिहोम र कोटिहोमको जब समापन भइसकेको अवस्था थियो, भइसकेको अवस्थामा कोटिहोमका आयोजकमाथि प्रहरी हस्तक्षेप र पोखरामा विशेष गरेर गोलवलकर र हेडगेवारको फोटो राखेर बिआरए विरुद्ध केही हिन्दूका आवरणमा गरिएको नाराबाजी, यो विषयमा हामीले चाहिँ आज विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय केन्द्रीय समितिका महासचिव आचार्य शम्भुहरि बास्तोलाज्यूसँग कुराकानी गर्दैछौँ। नमस्कार।
नमस्कार हो।
यो भर्खरै पशुपतिनाथमा एउटा एक महिने बृहत कोटिहोम सम्पन्न भयो। त्यो कोटिहोमका आलोचनाहरू पनि भए, त्यसका सकारात्मक पाटाहरू पनि आफ्नो ठाउँमा रहे। यसै बिचमा कोटिहोमको अन्त्य भइसकेपछि अहिलेको देउवा ओली समीकरण र अहिलेका गृहमन्त्री रमेश लेखकले प्रहरी लगाएर हस्तक्षेप गरे भन्ने चर्चा परिचर्चा पनि बाहिर आयो। एक महिनासम्म कोटिहोम चल्न दिने, कोटिहोम समापन भइसकेपछि प्रहरी लगाएर हस्तक्षेप गर्नुको कारण के होला? यसलाई कसरी बुझ्नु भएको छ विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय केन्द्रीय समितिको महासचिवको हैसियत?
वास्तवमा कोटिहोम एक महिनासम्म चल्यो पवित्र पावन पाशुपत क्षेत्रमा। कोटिहोमको समापन औपचारिक कार्यक्रमको समापनको लगतै त्यसका सङ्कल्पकर्ता विजय कृष्णमूर्तिजीलाई राति अपहरणकारीको शैलीमा प्रहरी प्रशासन उत्रेको पाइयो। त्यस पछाडि त्यहाँको केही साथीहरूले हारगुहार गरिसकेपछि म आफै पनि घटनास्थलमै पुगेको थिएँ। त्यो एउटा राज्य आतङ्कको रूपमा मैले बुझेको छु। किनभने पहिलो कुरा त त्यहाँ ती लाखौँ भक्तजनहरूले यसपालि पशुपति जस्तो पावन क्षेत्रमा धेरै आध्यात्मिक लाभ प्राप्त गर्नुभयो। त्यो कोटिहोम महायज्ञले देशको एउटा आर्थिक अवस्थालाई पनि चलायमान बनायो। त्यस्तै प्रकृति र पर्यावरणीय सन्तुलनको पक्षमा पनि धेरै यज्ञको फलको कुरा यो आम जनमानसले महसुस गर्नुभएको छ, त्यो पनि प्राप्त भएको छ। यसको आध्यात्मिक लाभको छुट्टै चाहिँ तपाईँको यसको महत्त्व छ। यो यज्ञ समापन नहुँदै जुन हिसाबले राज्यका निकायमा आबद्ध व्यक्तिहरूले अपहरणकारीको शैली जुन प्रयोग गर्नुभयो त्यो एकदमै निन्दनीय विषय हो, त्यो खेदजनक विषय हो। र यस विषयमा तपाईँले अघि प्रश्न गरे जस्तो हाम्रो जानकारीमा सम्माननीय प्रधानमन्त्रीजीले पनि यसमा दुःख व्यक्त गर्नुभएको छ भन्ने चाहिँ त्यहाँ चाहिँ अनौपचारिक रूपमा त्यो विषय आएको छ पछिल्लो समयमा।
होइन, पहिला प्रहरी हस्तक्षेप गर्ने अनि पछि त्यो दुःख व्यक्त गर्नुको त के अर्थ रहेर?
र गृहमन्त्री पछि चाहिँ गृहमन्त्रीले पनि आफूलाई जानकारी नभएको विषयमा बताउनु भएको छ। र
यो त एकदम गैर जिम्मेवार अभिव्यक्ति भएन र प्रहरी हस्तक्षेप गर्ने अनि गृहमन्त्रीले आफूलाई जानकारी छैन भन्ने जस्तो लज्जास्पद कुरा त के हुन्छ?
त्यो
प्रधानमन्त्रीले दुःख व्यक्त गर्ने अनि गृहमन्त्रीले आफूलाई जानकारी छैन भनेपछि राज्यको प्रहरी प्रशासन कसको नियन्त्रणमा छ त?
र त्यस पछाडि हिजो मात्रै शनिबारको दिन पनि काठमाडौँको प्रमुख जिल्ला अधिकारीले चाहिँ आयोजकसँग समन्वय गरेर एउटा सहमति गर्नुभएको छ। उहाँहरूको नोटिसमा त्यो विषय नभएको र यो विषयलाई चाहिँ छानबिन गरेर दोषी उप कारवाही गरिने भनेर 7 सदस्य छानबिन समिति हिजो मात्रै जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारीको रोहबरमा त्यहाँको चाहिँ सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा आयोजक समितिका पदाधिकारी समेत त्यहाँ चाहिँ बसेर सदस्य समेत बसेर चाहिँ त्यो एउटा छानबिन समिति गठन भएको छ। त्यो छानबिन समितिले चाहिँ अब दोषी को हो भन्ने विषयको 15 दिनभित्रमा प्रतिवेदन बुझाउने भन्ने त्यहाँ निर्णय गरिएको छ। अब 15 दिनभित्रमा यसको चाहिँ को दोषी हो, कसको त्यहाँ संलग्नता छ भन्ने विषयमा त्यो छानबिन समितिले बाहिर ल्याउला भन्ने हामीले अपेक्षा गरेका छौँ।
छानबिन समिति के को लागि?
जुन प्रहरी हस्तक्षेप भयो यो यज्ञस्थलमै पसेर त्यसको लागि चाहिँ अब त्यसमा कसको कमी कमजोरी हो के हो भन्ने हिसाबले किन त्यहाँ चाहिँ बल प्रयोग गरियो र महायज्ञमाथि किन चाहिँ हमला गरियो भन्ने विषयमा चाहिँ छानबिन समिति बनाइएको।
होइन, प्रहरी भनेको गृह मन्त्रालयको मातहत रहन्छ। होइन, मुलुकमा प्रधानमन्त्री केपी ओली छन्, गृहमन्त्री रमेश लेखक छन्, होइन? भनिसकेपछि गृह मन्त्रालयको निर्देशन बिना त प्रहरीले त हस्तक्षेप त गरेन होला, त्यसै त गएन होला।
हामीलाई पनि त्यही लागेको हो, गृहमन्त्रीको निर्देशन बिना प्रहरी प्रशासन कुद्न नहुने हो। तर जुन हिसाबले त्यहाँ समन्वय भयो, म लगभग हिजो पनि त्यहाँ दिनभरि जसो नै म त्यही स्थलमै, कार्यक्रम स्थलमै थिएँ। जुन हिसाबले त्यहाँ समन्वय भयो र धेरै ठाउँबाट त्यो समन्वय भएको देख्दा माथिको निर्देशन नपाइकन बिचबाटै चाहिँ केही गडबड भएको हो भन्ने हामीले आशंका गरेका छौँ।
ए तपाईँको त्यो के भन्दा गृहमन्त्रीको पनि निर्देशन छैन, प्रधानमन्त्रीको पनि छैन, बिचबाटै गडबडी भयो।
प्रहरी प्रमुखको पनि, आइजिपीको पनि त्यहाँ चाहिँ कुनै निर्देशन
त्यसरी यसरी त तपाईँको नेपालको प्रहरी प्रशासन सरकारको नियन्त्रणमा छैन भन्ने देखियो नि त।
त्यस्तै देखिन्छ। त्यो घटनाक्रमले यदि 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 यदि
तपाईँको भनाइअनुसार त नेपालको प्रहरी प्रशासन त के भन्दा सरकारको नियन्त्रणमा छैन, सरकारभन्दा बाहिर छ।
यदि यदि उहाँहरूको निर्देशन बिनै प्रहरीका अधिकारीहरू त्यसरी चाहिँ अपहरणकारीको शैलीमा त्यो ठाउँमा उत्रनु भएको हो भने सरकारको नियन्त्रणमा प्रहरी छैन भन्ने जस्तो देखिन्छ। अब यो छानबिन होला, छानबिन पछाडि यसको यथार्थता बाहिर आउनेछ।
तपाईँ त त्यो घटनापछि फिल्डमा जानुभयो नि, फिल्डमा तपाईँले के पाउनुभयो?
फिल्डमा जाँदा त्यहाँका उपस्थित केही साथीहरूको मोबाइल लुटिएको थियो प्रहरीबाट, केही घाइतेहरू हुनुहुन्थ्यो,
ए त्यहाँ भएका साथीहरूको मोबाइल पनि लुटियो भनेपछि यो त चोरी डकैती जस्तो भएन
लुटिएको थियो। त्यस पछाडि केही साथीहरू त्यहाँ चाहिँ एक दुईजना भाइहरू प्रहरीको नियन्त्रणभित्रै हुनुहुन्थ्यो र म गएपछि नै ती भाइहरू चाहिँ त्यो कार्यक्रम स्थलमा आउनुभएको थियो। र अर्को कुरा के थियो भन्दा अब त्यहाँ धेरै सुरक्षामा खटिएका त्यहाँ चाहिँ मुठभेडकै स्थिति आएर केही साथीहरूको घाइते हुनुहुन्थ्यो, चोटपटक लागेको अवस्था थियो र उहाँहरूलाई अब राति नै चाहिँ युद्ध हुने अवस्था, राति लगभग 10 बजेको घटना होइन। जस्तो यहाँनिर गम्भीरतापूर्ण कुरा के हो भने विजय कृष्ण मूर्ति तुरुन्तै काहीँ भाग्ने परिस्थिति थिएन। यत्रो महायज्ञ गरेर होइन, यत्रा लाखौँ भक्तहरूको मन जितेर त्यो कार्यक्रम गरेको अवस्थामा
होइन? उहाँ त खुल्ला रूपमा एक महिनासम्म कोटिहोममै हुनुहुन्छ।
कोटिहोममा हुनुहुन्छ।
फेरि त्यो पञ्चाङ्ग निर्णायक समितिले स्वीकृति दिएको छ, पशुपति विकास कोषले स्वीकृति दिएको छ,
त्यो होइन, त्योभन्दा एक महिना मात्रै होइन, त्योभन्दा लामो समय अगाडिदेखि नै उहाँ प्रचार प्रसारमा सार्वजनिक नै जीवन बिताइराखेको अवस्थामा हुनुहुन्थ्यो।
हुनुहुन्छ
त्यस पछाडि कोटिहोममा अब यति धेरै सहभागिता रह्यो र तुरुन्तै राति नै भागेर कहीँ गइहाल्ने परिस्थिति थिएन। त्यो अवस्थामा राति 10 बजे सुत्न जान लागेको मान्छेलाई बाटोमा अपहरणकारीको शैलीमा जुन हिसाबले प्रहरी प्रस्तुत भयो, पहिला त सिभिल ड्रेसको प्रहरीहरू त्यहाँ चाहिँ घटनास्थल त्यहाँ आएको रहेछन्। उनीहरूले जिस्काउने, कहिले चाहिँ उहाँले लगाएको चाहिँ धोती तान्ने होइन, कहिले चाहिँ उहाँले ओढेको चाहिँ दोपट्टा चाहिँ तपाईँको तान्ने जस्ता हरकतहरू पनि त्यहाँ भए भन्ने कुरा सुन्नमा आयो।
प्रहरीले। त्यो त अपमानजनक कुरा भएन।
यद्यपि यो मेरो आँखा अगाडि भएको घटना होइन, किनभने यो उहाँले मलाई बताएअनुसार त्यो ढङ्गको चाहिँ हरकत, अमानवीय ढङ्गको हरकत त्यहाँ चाहिँ प्रस्तुत भयो। प्रस्तुत भइसकेपछि त्यसको लगतै प्रहरी साथीहरू ड्रेसमै आएर उहाँलाई चाहिँ सोधपुछ गर्नु छ केही विषयमा भनेर लान खोज्दा त्यहाँनिर चाहिँ दोहोरो झडप भएर त्यहाँ साथीहरू चाहिँ त्यहाँ खटिएका साथीहरू चाहिँ केही घाइते हुनुभयो होइन। यो एकदम दुःखदायी विषय हो।
छानबिन समिति तपाईँको चाहिँ कसरी बन्यो र कस्तो खालको छानबिन समिति बन्यो?
त्यो चाहिँ
सरकारको तर्फबाट बन्यो कि अथवा सरकार र तपाईँको चाहिँ कोटिहोम आयोजक समितिको तर्फबाट?
यो यस्तो भएको छ, यो यस्तो छ, सरकारको तर्फबाट पनि त्यहाँ चाहिँ प्रतिनिधिहरू हुनुहुन्छ। जस्तो सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा छानबिन समिति बनेको छ, काठमाडौँको सहायक प्रमुख जिल्ला अधिकारी, र त्यसमा प्रशासकीय, त्यहीँको प्रशासकीय अधिकृत सदस्य सचिव रहने र अन्य अधिवक्ता, पत्रकार महासङ्घको प्रतिनिधि र आयोजक समितिका साथीहरूको बिचको 7 सदस्य छानबिन समिति बनेको छ।
तपाईँ त्यो कोटिहोम परिसरमा जुन पुग्नुभयो प्रहरी हस्तक्षेपपछि तपाईँको त अब त्यहाँका घाइते अब जसका मोबाइलहरू लुटियो उनीहरूसँग पनि कुराकानी भयो होला नि, उहाँहरूको प्रतिक्रिया कस्तो रह्यो?
होइन, यो उहाँहरूले पनि धेरै दुःख व्यक्त गर्नुभयो। अब आक्रमणमा परिसकेपछि त्यो अकल्पनीय एउटा महायज्ञको समापन, त्यस्तो धार्मिक चाहिँ कार्यक्रमको यत्रो महान यज्ञको समापन पछाडि त्यो अप्रत्याशित रूपमा जुन ढङ्गको त्यहाँ चाहिँ हरकतहरू प्रस्तुत भयो त्यसले त सबैजना नै दुःखी हुनुहुन्छ। अब राज्यले यो विषयमा अलिकति धार्मिक क्षेत्रलाई हस्तक्षेप गरेर कतै नेपालको चाहिँ सनातनी समुदायलाई भड्काउन खोजेको, धर्मयुद्ध गराउन खोजेको जस्तो पनि अनुभूति उहाँ साथीहरूले व्यक्त गर्नुभएको थियो। र राति रातिबाटै चाहिँ तपाईँको चाहिँ जुलुसदेखि लिएर यहाँ चाहिँ धेरै चाहिँ घटना परिघटनाहरू हुन सक्ने परिस्थिति, त्यो चाहिँ अमानवीय किसिमको गतिविधि त्यहाँ चाहिँ भइसकेपछि त्यसलाई चाहिँ व्यवस्थापन गरेर एउटा शान्तिपूर्ण ढङ्गले नै यो सबै कुराको समाधान गर्न सकिन्छ भन्ने ढङ्गले त्यसको व्यवस्थापन
एक थरी तपाईँको जो पशुपतिनाथ परिसरमा जसले कोटिहोम आयोजना गर्नुभयो उहाँमाथि कोटिहोम समापनपछि जुन रूपमा प्रहरी हस्तक्षेप भयो, अब यो एक थरीको भनाइ के छ भने यो नेपालमा साम्प्रदायिक भड्काव ल्याउनका निमित्त पश्चिमाहरूले लामो समयदेखि प्रयत्न गर्दै आइरहेका छन्, चाहे त्यो विगतमा धरानको होस्, तपाईँको विगतमा नेपालगञ्जको होस् अथवा विगतमा तपाईँको चाहिँ बर्दियामा भएको होस्। अब नेपालगञ्जमा हिन्दू मुस्लिम साम्प्रदायिक भड्काव गराउनलाई लागेका आरएसएसका 6 जना तपाईँको प्रतिनिधिहरूलाई त सरकारले नै के भन्दा पक्राउ गर्यो र वास्तविक त्यहाँका स्थानीय मुसलमानहरू थिएनन् कि त्यो सुनियोजित रूपमा गरिएको थियो भन्ने कुरा प्रमाणित भइसकेको छ। त्यस्तै किसिमले यो पशुपतिनाथमा जुन कोटिहोम एक महिने कोटिहोम समापन भयो, त्यही किसिमको एउटा यहाँको वैदिक सनातनी धार्मिक जनमतलाई भड्काएर गृहयुद्ध गराउने एउटा डिजाइन अन्तर्गत पनि त्यो भएको भन्ने पनि बाहिर चाहिँ छ। यसमा तपाईँको धारणा के छ?
यो हुनसक्छ, यो सम्भावित विषय हो। जस्तो महायज्ञको बिचमा पनि विभिन्न पात्रहरूको प्रयोग गरेर जस्तो पञ्चाङ्ग निर्णायक समितिले मुहुर्त दिने अनि मुहुर्त दिने अधिकारीहरू नै मिडियामा गएर हामीले त फलानु यो मितिको त मुहुर्तै दिएको होइन भनेर अभिव्यक्ति दिने,
भनेपछि यसको सुरुवातीदेखि नै योजनाबद्ध देखिन्छ।
होइन, त्यो अभिव्यक्ति दिने। त्यस पछाडि फेरि कार्यक्रममा आएर यो कार्यक्रम अत्यन्तै ठिक छ, धेरै राम्रो काम भएको छ भनेर मञ्चबाट चाहिँ फेरि बोल्ने,
ए फेरि उहाँ मञ्चमा गएर पनि बोल्नुभयो,
होइन, त्यहाँबाट मञ्चमा बोल्ने लगायतका कुराहरू पञ्चाङ्ग निर्णायक समितिका मा पदासीन पदाधिकारीहरूबाट त्यो कार्यक्रमलाई चाहिँ पहिला हामीले 1 गतेको साइत दिएको होइन भन्नुभयो। उहाँहरूले 1 गतेको साइत दिनुभयो भनेर कसैले भनेको छैन, किनभने उहाँहरूले त जुन दिन साइत दिनु 28 गतेको साइत दिनुभएको 28 गते नै साइत दिएको हो भनेरै त्यो कार्यक्रम 28 गतेबाट आयोजना गरिएको छ। बिचमा उहाँहरू 1 गते हामीले साइत दिएको होइन भनेर जानुपर्ने कुनै मिडियामा जानुपर्ने कुनै कारण त्यहाँनिर देखिँदैन, एउटा कुरा। र अन्य केही चाहिँ मिडियाका व्यक्तिहरू पनि त्यसमा चाहिँ जस्तो कार्यक्रमलाई असफल गराउनको लागि, यस्ता महायज्ञहरूलाई पवित्र कर्महरूलाई असफल गराउनका लागि विभिन्न किसिमका समाचारहरू सम्प्रेषण गर्ने लगायतका कुराहरू त्यो बिचमा भएका हामीले घटनाक्रमहरू देखिन्छन्। अब यो हुनु पक्कै पनि राम्रो विषय होइन, किनभने मुहुर्त ठिक छैन, काम गर्नु हुँदैन भने पञ्चाङ्ग निर्णायक समितिले त्यसरी मुहुर्त दिनु नै हुँदैन। त्यो ठाउँ यज्ञ गर्न उपयुक्त होइन भने पशुपति क्षेत्र विकास कोषले त्यो ठाउँमा यज्ञ गर्नलाई अनुमति दिनु नै हुँदैन। पञ्चाङ्ग निर्णायक समिति र पशुपति क्षेत्र विकास कोष भनेको त सरकारी स्तरका संस्था आधिकारिक संस्था हुन् नि।
सरकारका आधिकारिक संस्थाहरू
सरकारका आधिकारिक संस्थाले ठाउँ उपलब्ध गराउने, साइत दिने, यज्ञ गर भनेर, अनि त्यसमा जोडिएका पदाधिकारीहरूले यो चाहिँ कुरा होइन, हामीले समय फलानु यो मुहुर्त ठिक छैन भनेर त्यसैसँग जोडिएका व्यक्तिहरूले त्यो किसिमको अभिव्यक्ति दिनु किञ्चित त्यो चाहिँ स्वीकार्य विषय होइन, त्यो राम्रो पक्षको कुरा होइन। र बिचमा विभिन्न किसिमका त्यहाँ चाहिँ तलमाथि उथलपुथल ल्याउने कामहरू भए।
जस्तो कस्तो खालको उथलपुथल भयो?
अब यो बिचमा कहिले मुहुर्तको कुरा उठाउने, कहिले चाहिँ यो चाहिँ यज्ञमा चाहिँ चन्दाको कुरा, दानको कुरा। अब हामीले गरेका यो नेपालमा भएका कुन यज्ञहरू भक्तजनहरूले दान नगरिकन सम्पन्न भएका छन्? हामीले घरमा सामान्य रुद्री पूजा लगाउँदा, सत्यनारायणको पूजा लगाउँदाखेरि पनि त दान दक्षिणा त गरेरै लगाएका हुन्छौँ नि। त्यो विषयमा जानकार को छैन र? सबै जानकार छ। र त्यसमाथि करिब चाहिँ दुई ठाउँमा करिब करिब 200 चाहिँ केटाकेटी र भनौँ न बालबच्चा र बुढाबुढी गरेर करिब करिब 200लाई लालन पालन भरण पोषणको व्यवस्था गरेर आश्रम चलाइरहेको अवस्थामा मानव सेवाको ढङ्गमा काम गरिरहेको यज्ञ शेषलाई मैले मानव सेवाको रूपमा कार्यान्वयनमा ल्याउँछु भन्नु त्यो आयोजकको कमजोरी पक्ष त होइन नि। यहाँ त यज्ञ लगाएर त्यो यज्ञले आफ्नो परिवार पालन गरिराख्ने मान्छेहरू पनि त्यो यज्ञको विरोधमा उत्रेको देखियो।
भनेपछि त्यो कुरा जस्तो समाजमा भड्काउ ल्याउनका लागि, मान्छेहरूलाई उत्तेजित बनाउनका लागि विभिन्न किसिमका अभिव्यक्ति दिनु यो चाहिँ सकारात्मक पक्ष होइन। विद्वानहरू यस्ता विषयमा पछाडि नलागिदिनु भएको भए यो राम्रो हुन्थ्यो।
ए यो जसले कोटिहोम यो आयोजना गर्नुभयो, जो यो मानव सेवा समिति जुन उहाँको संस्था छ, त्यो संस्था अन्तर्गत 200 बालबच्चाहरू पनि
बालबच्चा करिब अब 80-90 जना बालबच्चा र बुढाबुढी गरेर करिब करिब 200को हाराहारीमा बालबच्चा र बुढाबुढीहरूले अध्ययन, लालन पालन र स्याहार सुसार उहाँले दुई ठाउँमा आश्रम, ललितपुरमा र भक्तपुरमा आश्रम सञ्चालन गरेर चाहिँ उहाँले राखिराखेको अवस्था छ। अहिले पनि गएर चाहिँ त्यो कुरा त स्थलगत रूपमा चाहिँ निरीक्षण गरेर नै देख्न सकिने कुरा हो नि त। मानव सेवामा लागेको कुरालाई जस्तो चाहिँ हामीले त महायज्ञ लगाएर जस्तो वाचन प्रवीण नारायण प्रसाद पोखरेल होइन, वाचन शिरोमणि पण्डितजीले सडक खनाउनु भयो, धेरै सामुदायिक भवनको निर्माण गराउनु भयो। ती भवनहरूमा अहिले पनि चाहिँ धेरै चाहिँ राजनीतिक दलका कार्यकर्ताहरू, राजनीतिक दलका कार्यक्रमहरू, विभिन्न सङ्घ संस्थाका चाहिँ कार्यक्रमहरू स्थानीय स्तरमा भइरहेका छन्। धेरै विद्यालयहरू बने, धेरैले शिक्षा दीक्षा पाए। के चाहिँ यज्ञशेषबाट सकारात्मक कुरामा लगानी हुनु नराम्रो कुरा हो र? त्यहाँ त जबरजस्ती गरेर तपाईँले यति आएर दिनैपर्छ भनेर जबरजस्ती कसैलाई पनि जबरजस्ती गरेर चाहिँ त्यहाँ चाहिँ बोलाइएको छैन, लगिएको छैन होइन।
अनि सामाजिक काम हुनुलाई त राम्रै रूपमा लिनुपर्छ नि।
त्यहाँ आएर स्वैच्छिक रूपमा कार्यक्रम स्थलमा आएर कसैले दान दातव्य चाहिँ प्रदान गर्छ भने त्यो पनि उहाँको राम्रो पक्षको कुरा हो। र त्यो यज्ञ गरेर बचेको जुन यज्ञ शेष छ, मैले चाहिँ परोपकार कार्यमा लगाउँछु भनेर जुन हिसाबले उहाँले मानवीय सेवामा चाहिँ मैले खर्च गर्छु भन्नुभयो, त्यो त सकारात्मक कुरा हो। यसरी त सबै गुरुहरूले यज्ञ शेषलाई परोपकारी काममा लगाइदिने हो भने राम्रो हो। अन्य धर्म सम्प्रदायका मान्छेहरूले पनि यो कुरा सिक्न जरुरी छ। जस्तो चाहिँ अब अहिले हामीले चाहिँ मठ मन्दिरको कुरा उठेको भेटीको कुरालाई चाहिँ यति प्रधानताका साथ होइन, यज्ञ गरेको कुरालाई चाहिँ यति, अहिले चर्चमा कति पैसा उठिरहेको छ, त्यसमा राज्यको ध्यान गएको छ होइन?
एनजिओ आइएनजिओबाट कति पैसाहरू
एनजिओ आइएनजिओहरूबाट कति कुरा फन्डिङ भइरहेको छ, त्यसमा राज्य त्यसमा त्यसमा त्यसको गर्नु पर्दैन।
त्यसको हिसाब किताब कहीँ पनि छैन।
जस्तो पशुपतिको भेटी राज्य कोषमा जम्मा गरिरहेको परिस्थिति छ भने चर्चको भेटी चाहिँ राज्य कोषमा जम्मा गर्नु पर्दैन? त्यहाँ चाहिँ कति डोनेसन उठ्छ, प्रत्येक शनिबार त्यहाँ कसरी चाहिँ कार्यक्रम सञ्चालन गरिरहेका छन् भन्ने विषयमा राज्यको त्यहाँ दृष्टि पुगेको छ। त्यसैले होइन त्यहाँ होइन मस्जिदमै कति चाहिँ जम्मा भएको छ होइन, त्यो विषय चाहिँ राज्यले हेर्नु पर्दैन।
मस्जिदमै भन्नुहोस्, शुक्रबार मस्जिदमै कति जम्मा भएको?
सिर्फ चाहिँ हिन्दू बुद्धका चाहिँ मठ मन्दिरमा उठेका
यो हिन्दू र बौद्ध मठ मन्दिरहरूमा हिन्दू र बौद्धहरूले गरेका कार्यक्रमहरूमा यसरी बढी राज्य लाग्नु र विवादित बनाउनुको कारण के होला? किनभने यिनीहरू चर्च र मुस्लिमहरूको कार्यक्रम, अरू अन्य जातिहरूको कार्यक्रम अथवा तिनलाई त उनीहरूले राज्यको निकाय अन्तर्गत ल्याउनु पर्ने कुनै आवश्यकता देख्दैनन्। खालि हिन्दू र बौद्धहरूमाथि मात्रै आक्रमण हुनुको कारण के होला?
होइन, उहाँहरूको सायद अब जिम्मेवारी नेपालको मौलिकता सिद्ध्याउने किसिमको होला, त्यही भएर उहाँहरूले प्रहार गर्नुभएको होला। त्यो त आम नेपाली जनताले बुझ्नुभएको छ होइन। यहाँ त उहाँहरूले चाहिँ धेरै वर्षदेखि यसरी चाहिँ हिन्दू बौद्ध मठ मन्दिरमाथि जुन हिसाबले, गुम्बाहरूमाथि जुन हिसाबले प्रहार गर्नुभएको छ, यो त आम नागरिकले अभिलेख राखेर बसेका छन् नि होइन। यो अभिलेखको अब उहाँहरूले प्रायश्चित गर्नुपर्ने समय आइसकेको छ। यो समयले उहाँहरूलाई जवाफ दिनेछ। अझै पनि हामीले त उहाँहरूले यो चाहिँ नेपालको मौलिकता, नेपालको संस्कृति, नेपालको सभ्यतालाई बचाउनतिर लाग्नुहोस् र प्रायश्चित गर्नुहोस्, आउनुहोस्, हातेमालो गरेर यहाँको संस्कृति जोगाउँ, सभ्यता जोगाउँ भनेर हामीले आह्वान गरिरहेको अवस्था छ। नागरिक स्तरबाट यो कुरा आह्वान गरिरहेको अवस्था छ। उहाँहरू सच्चिनु भएन भने यसको नियति उहाँहरूले पनि भोग्नुपर्छ।
जस्तो कोटिहोममा केही पात्रहरूलाई अतिथि बनाइयो, त्यस्ता पात्रहरूको विषयमा केही टिका टिप्पणीहरू पनि आए। जस्तो 2075 सालमा अहिलेकै प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री रहेको अवस्थामा नेपालमा एउटा दक्षिण कोरियन युनिफिकेसन चर्चको नेतृत्वमा होली वाइन कार्यक्रम गरिएको थियो र त्यसको प्रमुख पात्र हुनुहुन्थ्यो माधव नेपाल। र अर्का नेपालको हिन्दू धर्म संस्कृतिका विरुद्ध जिहाद, लन्डनमा बसेर जिहाद छेड्नुभएका डाक्टर मित्र परियार जस्ता व्यक्तिहरूलाई अतिथि त्यहाँ बनाउँदाखेरि अलिकति विवादित जस्तो देख्यो भने यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो के हो भने त्यहाँ सबै समुदायलाई आमन्त्रण गरिएको थियो जस्तो लाग्छ। आयोजकले सबैलाई आमन्त्रण गरिएको थियो। उहाँहरू त्यो कार्यक्रममा आउनुभयो र उहाँहरूले देख्नुभयो। मलाई लाग्छ कोटियममा आएर उहाँहरूले जीवनभरि गरेका पापको प्रायश्चित गरेर त्यहाँबाट निस्कनु भएको छ।
यसलाई तपाईँले त्यो रूपमा हेर्नु भएको छ।
त्यो मैले त्यो रूपमा हेरेको छु र उहाँहरू सकारात्मक बन्नुहुनेछ।
उहाँहरूले चाहिँ बुझ्न जरुरी छ, किनभने हामीले प्रायश्चितको रूपमा उहाँहरूको उपस्थितिलाई बुझेका छौँ।
होइन, यस्ता पात्रहरूलाई अतिथि बनाउँदाखेरि अलिकति जनसाधारण अथवा अलिकति तपाईँको वैदिक सनातनी हिन्दू धर्मावलम्बीहरूलाई पनि यस्ता पात्रहरू किन ल्याएको होला भन्ने तपाईँको टिका टिप्पणी भएको, किनभने घरका किचनमा होइन उसमा पनि यो खालको टिका टिप्पणी भयो।
विवादित भयो धेरै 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 टिका टिप्पणी भयो। मलाई नै पनि धेरै चाहिँ व्यक्तिहरूले यो विषयमा प्रश्न गर्नुभएको थियो, अहिले जसरी तपाईँले गर्नुभयो। यो चाहिँ के हो भने अब सुध्रिने मौका दिनुपर्छ। जतिखेर त्यो चाहिँ होलीवान प्रकरण भयो, त्यसको विरुद्धमा म आफैले पनि त्यो बेला विश्व हिन्दू महासङ्घको महासचिवको हैसियतले नै वक्तव्य जारी गरेको थिएँ र मैले त्यो कार्यक्रमको विरोध गरेको थिएँ। अब पूर्व प्रधानमन्त्री माधव नेपालको त्यहाँको उपस्थिति यी सारा जीवनमा गरेका चाहिँ पाप कर्मको प्रायश्चितकै लागि चाहिँ उहाँ त्यहाँ उपस्थित हुनुभएको हो भन्ने मलाई लाग्छ।
जस माधव नेपाल र मित्र परियार विजय कृष्णमूर्तिको निमन्त्रणामा गएर प्रायश्चित गर्नुभयो, तपाईँले यसलाई यसरी लिनुभएको छ।
मित्र उहाँ गर्नुभयो र जस्तो मित्र परिवारजी पनि कालो टिका लगाएको उहाँको फोटो सार्वजनिक भएको थियो। त्यो दिन रातो पहेँलो टिका लगाएरै मञ्चमा बस्नुभएको थियो। मैले त्यो उहाँको त्यो दृश्य देखेको थिएँ। उहाँले चाहिँ टिका ग्रहण गर्नुभयो, त्यहाँको प्रसाद ग्रहण गर्नुभयो र मसँगै पनि म क्रिस्चियन भइसकेको छैन, तर मैले यहाँको अलिकति हिन्दू धर्ममा भएको विभेदको विषयको विरोध गरेको हुँ भनेर केही बेर उहाँसँग कुरा भएको थियो र मैले उहाँलाई फरक ढङ्गबाट नेपालको सनातन संस्कृतिको फरक ढङ्गबाट तपाईँले अध्ययन अनुसन्धान गर्नुहोस्। अध्ययन अनुसन्धान नगरिकन चाहिँ तपाईँले बोलेका कुराहरू यी चाहिँ शास्त्र विपरीत कुराहरू छन्। त्यसकारण शास्त्रको अध्ययन गरेर बोल्नुभयो भने हामी त समानताको कुरा, जस्तो समानताको कुरा छ, जस्तो हामीले चाहिँ त्यहाँ चाहिँ आचार्य गरिसकेका विश्वकर्मालाई, आचार्य गरिसकेका दमाईलाई लगेर चाहिँ त्यहाँ चाहिँ उहाँले सत्सङ्ग स्थलमा गएर सत्सङ्ग गर्नुभएको छ। तपाईँ पनि आचार्य गर्नुहोस् र यसै गरी सत्सङ्ग गर्नुहोस्। यो संस्कृतिभित्र, यो उसभित्र चाहिँ धेरै राम्रा, धेरै सकारात्मक कुराहरू छन्। त्यसैले पहिला त हामीभित्र के छ भन्ने कुरालाई लिएर हिँड्नु पऱ्यो। र मैले उहाँलाई मनुस्मृतिको कुरा पनि उठाउनु भएको थियो मसँग, र मैले उहाँलाई मनुस्मृति सुरुदेखि अन्तिमसम्म सबै पढ्नुहोस् र प्रत्येक
हो, यो सबभन्दा बढी यो तपाईँको सबभन्दा बढी उनीहरूले मनुस्मृतिको कुरा उठाउँछन्, यसबारेमा अलिकति प्रकाश पार्नु।
होइन मनुस्मृति सुरुदेखि अन्तिमसम्म पढ्नुहोस् र सुरुदेखि अन्तिमसम्म पढ्दाखेरि त्यहाँ ब्राह्मण भनेको के हो, शूद्र भनेको के हो, त्यहाँ जन्मदै कसैलाई ब्राह्मण कसैलाई शूद्र भनेर त्यहाँ पनि व्याख्या गरिएको छैन। त्यो तत्कालीन मनुकालको शूद्र भनेको अपराधी हो, अपराधीलाई त समाजले अहिले पनि त तिरस्कार गरेको छ नि त। त्यसैले जन्मना जायते शूद्र संस्कार द्विज उच्चते भन्ने एउटा चाहिँ श्लोकलाई चाहिँ अज्ञानताको रूपमा शूद्रको परिभाषा गरिएको छ। तर जस्तो भागवत गीतामा चातुर्वर्ण मया सृष्टा गुणकर्म विभागश भन्ने श्लोकले त चार वर्णको मैले सृष्टि गरेको छु, यो चाहिँ गुण र कर्मको आधारमा भनेको हो। जस्तो अहिलेको जातको कुरा चाहिँ अहिले हामीले जुन समाजमा प्रचलित सामाजिक राजनीतिक आधारमा जुन जातीय विभाजन छ, यो जातीय विभाजन धार्मिक विभाजन होइन। जस्तो धर्मको हिसाबमा न्यायशास्त्रले समाना प्रसवात्मिका जाति भनेर जातिको परिभाषा गरेको छ, जसको प्रसव एकनासको हुन्छ तिनीहरू एक जातिका हुन्। यसको आधारमा अण्डज पिण्डज स्वेदज उद्भिज भनेर जस्तो चाहिँ गर्भाधानबाट जन्मने एक जाति, बीजाङ्कुरबाट उम्रने चाहिँ अर्को जाति, पसिना आदिबाट चाहिँ उम्रने अर्को जाति भनेर यसरी चाहिँ
यो शिवगीतामा पनि यसको लामो व्याख्या गरिएको
होइन यसरी चाहिँ जातिको व्यवस्था गरिएको छ। एउटा टिपिकल कुनै चाहिँ ग्रन्थ पढेर अथवा एउटा चाहिँ सामान्य एउटा पुस्तक पढेर सारा मैले हिन्दू शास्त्रको ज्ञान गरेँ भन्नु नै अज्ञानता हो। हाम्रा धेरै धर्मशास्त्रका धेरै चाहिँ तपाईँको पुराणहरू, जस्तो हामीले चाहिँ एउटै पुराण पढेर सारा शास्त्र बुझ्यौँ भन्नु नै अज्ञानता हो। हाम्रा त विभिन्न पुराणहरूका विभिन्न कोणबाट व्याख्या गरिएका छन्, त्यसका लाक्षणिक आलङ्कारिक व्याख्या गरिएको छ। यो धेरै माथिल्लो तहको कुरा हो। अब 2 दिन गएर 3 महिना गएर चाहिँ कथा सिकेर अनि आएर प्रवचन गर्ने पण्डितहरूका कुरालाई नै आधिकारिक कुराहरू मानेर पनि यो विषयमा चाहिँ समस्या चाहिँ समाजमा चाहिँ तपाईँको अलिकति समस्या सिर्जना भइरहेको छ। तर अब गहिरो शास्त्र अध्ययन गरेका विद्वानहरूले त यो विषयमा चाहिँ प्रशस्त मार्गदर्शन गर्नुभएको छ। यो त जस्तो चाहिँ एउटा ग्रन्थ पढेर थोरै 10 पन्ना 15 पन्ना अथवा 100 पन्ना मैले चाहिँ पाठ गरिसकेँ, पढिसकेँ, म त धेरै विद्वान भइसकेँ भन्नु नै यो चाहिँ एउटा चाहिँ भ्रम हो। त्यसकारण सबै ग्रन्थहरू हाम्रा पूर्वी दर्शनका न्याय वैशेषिक लगायतका शास्त्रहरू होइन, हाम्रा षड्दर्शनहरू सबैको चाहिँ तपाईँको ज्ञान प्राप्त गरिसकेपछि मात्रै यो विषयमा बोल्न आधिकारिक हुन्छ। त्यो आधिकारिक भइसकेपछि मात्रै बोलेका कुरालाई हामीले प्रामाणिक मान्नुपर्छ। अब सामान्य टिका टिप्पणी गर्ने कुराहरूको हामीले अब यसको जवाफ दिइराखेर पनि धेरै चाहिँ प्रश्नहरू उठ्ने गर्छन्। यी सबैको जवाफ दिन सक्ने परिस्थिति रहँदैन।
राष्ट्रको सीमा हुन्छ तर धर्मको सीमा हुँदैन, किनभने तराईमा जन्मनुभएका गौतम बुद्धलाई मङ्गोलिया, चीनदेखि लिएर संसारभरिका मानव समुदायले उहाँलाई पनि एउटा देवताको रूपमा पुज्ने गर्दछन् भने कैलाश पर्वतलाई केन्द्र बनाउनुभएका आदिनाथ भगवान शिवलाई पनि मैदानमा सबैले चाहिँ के भन्दा पुज्ने गर्दछन्। र अझ नेपाल त त्यस्तो भूमि हो जहाँ मत्स्येन्द्रनाथलाई भगवान शिव अवतारको रूपमा पुजिन्छ भने त्यही मत्स्येन्द्रनाथलाई बौद्ध धर्मावलम्बीहरूले आर्य अवलोकितेश्वरको रूपमा पूजा गर्छन्। तर एकजना जो कथावाचक भारतबाट आउनुभयो, उहाँले यो कोटिहोममा नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न मुलुक हो, जति बेला भारतमा 700 वर्ष मुसलमान र 300 वर्ष ब्रिटिसहरूले हजारौँ वर्ष भारत विधर्मीहरूबाट शासित हुँदा पनि नेपाल स्वतन्त्र रहेको मुलुक हो। र एकजना कथावाचक जो भारतबाट आउनुभयो, उहाँले जो चीनको विरुद्ध त्यो कोटिहोममा अभिव्यक्ति दिनुभयो, त्यसलाई तपाईँले कसरी हेर्नुभएको छ? तपाईँ त विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय केन्द्रीय समितिको महासचिव पनि हो।
यसो छ, यो विषयमा हामीले पछि उहाँसँग पनि कुरा गरेका थियौँ। यो चाहिँ कुनै राजनीतिक मञ्च नभएर धार्मिक मञ्च
त्यो त धार्मिक मञ्च हो, उहाँले त त्यो धार्मिक मञ्चमा आएर एउटा सार्वभौम सत्ता सम्पन्न
धार्मिक मञ्च थियो। त्यो धार्मिक मञ्च थियो। उहाँले चाहिँ तपाईँले यो तपाईँको उहाँको त्यो व्यक्तिगत कुरा हो, त्यससँग आयोजकको कुनै सम्बन्ध छ जस्तो मलाई लाग्दैन। र मैले पछि मलाई पनि यो विषय अलिकति भएर मैले उहाँलाई नै पनि प्रश्न गरेका थिएँ, यस्ता कुराहरू तपाईँले चाहिँ नबोलिदिनु भएको भए यो धार्मिक मञ्च हो, राजनीतिक कुरा जस्तो नेपालको भारतसँग जतिको मित्रता छ, नेपालको त चिनसँग पनि उत्तिकै मित्रता छ। हामी त दुईटा छिमेकीलाई उत्तिकै सन्तुलित ढङ्गले नै राखेका छौँ। यहाँको भूराजनीतिक परिस्थितिदेखि लिएर हाम्रो चाहिँ लामो समयदेखिको सम्बन्ध हाम्रो चिनसँग पनि उत्तिकै घनिष्ठ सम्बन्ध छ र भारतसँग पनि उत्तिकै घनिष्ठ सम्बन्ध छ।
होइन, त्यति मात्र छैन,
सांस्कृतिक आधारमा भारतसँग अलि बढी हामी यो चाहिँ सांस्कृतिक हिसाबले, भूगोलको हिसाबले पनि अलिकति बस्ती जोडिएको भएकोले अलिकति भारतसँग बढी चाहिँ नजिक जस्तो देखिए पनि चाहिँ हाम्रो चिनसँग पनि उत्तिकै भारतसँगै जतिको चाहिँ मित्रवत सम्बन्ध छ। यो विषयमा चाहिँ हामीले उहाँसँग कुरा गर्दाखेरि अब उहाँले त्यसलाई हाम्रो विषयलाई सकारात्मक रूपमै लिनुभएको छ र यो मञ्च उहाँले त्यसलाई गल्तीकै रूपमा स्वीकार गर्नुभएको छ।
उहाँले यो मञ्चमा कुन सन्दर्भमा उहाँले चीनको विरुद्ध अभिव्यक्ति दिनुभयो, त्यस सन्दर्भमा उहाँले के भन्नुभयो?
उहाँले त धार्मिक, उहाँले दिएको अभिव्यक्तिको विषयमा उहाँले चाहिँ अब यो धार्मिक तीर्थालु पर्यटनको हिसाबले बढी भारतीय आउँछन् भन्ने सन्दर्भमा उहाँले त्यो विषय बोल्नुभएको रहेछ। उहाँले पछि हामीसँग भारतबाट चाहिँ धेरै धार्मिक पर्यटकहरू पशुपतिनाथको दर्शन गर्न आउँछन् भन्ने भयो। सायद उहाँलाई चिनबाट पनि बुद्धिस्टहरू लुम्बिनी आउँछन् भन्ने कुराको ज्ञान नभएर बोल्नुभएको जस्तो लाग्यो।
होइन, यो नेपाल त त्यो भूमि हो, तपाईँको इतिहासलाई हामीले तपाईँले चाहिँ हेर्ने हो भने पहिला शान्तरक्षित तिब्बतमा जानुभयो बौद्ध धर्म प्रचारको लागि, उहाँ त्यसमा असफल भएर फर्कनुभयो।
किनभने
त्यसपछि गुरु पद्मसम्भवले फर्पिङमा गुरु गोरखनाथबाट दीक्षा लिइसकेपछि उहाँ 5 वर्ष बौद्धनाथमा साधना गरेर जब उहाँ तिब्बतको सशक्य बिहारमा पुग्नुभयो, सशक्य बिहारमा पद्मसम्भव गइसकेपछि उत्तरतर्फ बौद्ध धर्मको प्रचार भएको देखिन्छ, होइन? भनेपछि नेपाल त्यो किसिमले चीनसँग पनि त्यत्तिकै निकट छ, होइन? सायद यो भारतीय तपाईँको चाहिँ के भन्दा कथावाचक अथवा धर्मगुरुहरूलाई यो कुराको ज्ञान पनि नभएको जानकारी पनि नभएको हुनसक्छ, तर त्यो अभिव्यक्ति होइन।
जानकारी नभएर उहाँसँग मैले अघि नै पनि भने, एउटै व्यक्ति सबै क्षेत्रमा विज्ञ हुँदैन। आफ्नो विज्ञता भएको विषयमा कथावाचकहरूले जसले समाजलाई चाहिँ एउटा आदर्शको रूपमा ठान्छ होइन, सामाजिक अगुवाहरूले यस्तो आफूलाई जानकारी भएको विषयमा नबोलिदिनु भएको भए राम्रो हुन्थ्यो। उहाँलाई त्यो विषय जानकारी नभएरै बोल्नुभएको हो जस्तो लाग्छ मलाई।
मैले यो प्रश्न तपाईँलाई किन गरेँ, म
उहाँको जुन प्रस्तुति थियो पछिल्लो समयमा हामीले सोद्धा उहाँको प्रस्तुतिलाई उहाँलाई त्यो विषयलाई आफूलाई जानकारी नभएकै ढङ्गले नै प्रस्तुति गर्नुभएको थियो, त्यसकारण त्यो उहाँको अज्ञानता हो।
जस्तो जुन घटना एउटा भारतबाट आउनुभएका कथावाचकले चीन विरुद्ध एउटा त्यो उहाँले अथवा भुलवश भन्नुहोस् अथवा उहाँको त्रुटि कमजोरी भन्नुहोस्, त्यो विवादास्पद अभिव्यक्ति कोटिहोममा दिनुभयो। त्यस्तै केही दिन पहिला पोखरामा विशेष त राष्ट्रिय स्वयंसेवक सङ्घका पूर्व अध्यक्षहरू तपाईँको गोलवलकरदेखि हेडगेवारहरूको फोटो राखेर त्यहाँ एउटा सानो झुन्ड देखिन्छ र उनीहरूले धार्मिक आवरणमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र बिआरआईको विरुद्ध अभिव्यक्ति दिए। यसले तपाईँ चाहिँ के देखिराखेको छ भन्दा नेपाल एकीकरणको लिगेसी बोकेको हिन्दुत्वमाथि हैन, जुन अर्को त्यो हिन्दुत्वको आवरणमा जुन किसिमले अर्को मित्र राष्ट्र, किनभने अब बिआरआई एउटा विकास परियोजना, यो कुनै एमसिसी जस्तो सुरक्षासँग जोडिएको परियोजना पनि होइन, यो नेपालको सरकारले, सार्वभौम सत्ता सम्पन्न नेपालको सरकारले गरेको सम्झौता हो। यसको विषयमा तपाईँको चाहिँ धार्मिक आवरणमा त्यसरी अभिव्यक्ति दिनु र त्यसरी नारा लगाउनुलाई तपाईँ विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय केन्द्रीय समितिको महासचिवको हैसियतले कसरी हेर्नुहुन्छ?
त्यो नहुनु पर्थ्यो। धार्मिक विषयहरू विकास निर्माणको गतिसँग त्यसरी जोड्न नहुने हो। मलाई मेरो यो नोटिसमा छैन, तपाईँले भनिसकेपछि मात्रै मैले यो कुराको जानकारी पाउँदैछु। यदि यस्तो घटनाहरू भएको हो भने धार्मिक समुदायले कुनै पनि मित्र राष्ट्रप्रति, कुनै हाम्रा चाहिँ कुनै पनि छिमेकी राष्ट्रहरूप्रति यस्तो नकारात्मक भाव फैलिने किसिमका गतिविधि गर्नु हुँदैन र म उहाँहरूलाई नगर्नका लागि अनुरोध गर्दछु।
जस्तो यसले एउटा प्रश्न चिन्ह खडा गरेको छ कि यहाँ के छ भन्दा हिन्दू धर्मलाई सबै भारतसँग जोडिदिने होइन, र अनि भारतको राष्ट्रिय स्वयंसेवक सङ्घ मार्फत अब यहाँ के भन्दा एन्टी चाइनिज मुभमेन्ट चाहिँ धार्मिक आवरणमा चलाउन खोज्ने। यसले तपाईँ चाहिँ के गरिरहेको छ भन्दाखेरि पश्चिमाहरूले जे चाहेका थिए फेरि पश्चिमाहरूले यता के भन्दा राष्ट्रवादको आवरणमा हिन्दू धर्ममाथि त्यसैलाई देखाएर हेर है अब के भन्दा भारतीय हिन्दूहरूले राष्ट्र खान लागे भन्ने यो खालको एउटा दुइटै पेरिफेरीबाट पश्चिमाहरू खेलिरहेका छन्। यसलाई विश्व हिन्दू महासङ्घले कसरी हेर्छ?
होइन, यसको त के छ भन्दा अब यो नेपाली सनातनीहरू मलाई लाग्छ कसैको बहकावमा त्यति भड्किने समुदाय यहाँको छैन। यहाँको समुदाय यस्ता भड्किने गतिविधिका पछाडि लाग्दैन भन्नेमा हामी विश्वस्त छौँ र हाम्रा गतिविधिहरू सबै चाहिँ छिमेकीहरू, हाम्रा दुवै छिमेकीहरू र सबै हाम्रा मित्र राष्ट्रहरूलाई एकदम सन्तुलनमा राख्ने ढङ्गले हामीले हाम्रो आफ्नो संस्कृतिको, आफ्नो सभ्यताको परिपालना गर्ने हो र यसको जगेर्ना गर्ने हो र यसका सकारात्मक पक्षहरूलाई विश्व सामु प्रदर्शन गर्ने हो।
अब फेरि तपाईँको चाहिँ नि यसबाट हामी पशुपतिको कोटिहोममै फर्कौँ होइन। अब तपाईँ त के भन्दा पशुपतिको कोटिहोम आयोजना गर्ने आयोजकहरूसँग पनि राम्रै हेलमेल चाहिँ हुनुभएको छ होइन।
होइन, आयोजकहरूसँग मेरो त कोटियमकै बिचमा नै हेलमेल भएको हो, त्योभन्दा अगाडि त्यत्रो धेरै ठुलो मेरो त्यस्तो हेलमेल छैन।
तथापि पनि उहाँहरूका तपाईँको चाहिँ आनीबानीहरूसँग पनि अलिकति परिचित चाहिँ हुनुहुन्छ होइन। अहिले जो कोटिहोमका आयोजकमाथि जुन खालको टिका टिप्पणी भएका छन् नि, यसलाई कसरी लिनुभएको छ? कि यो आयोजक भन्नाले विशेष गरेर विजय कृष्णमूर्ति महाराज प्रति।
यसो हो, मानवीय जीवनमा विभिन्न किसिमका उतार चढावहरू आउँछन् होइन, स्वाभाविक रूपमा आउने उतार चढावहरू हुन्, तिनलाई चाहिँ मान्छेले सन्तुलन गर्न सक्नुपर्छ होइन। उहाँका बिचमा आएका टिका टिप्पणीहरू पनि तिनै उतार चढावका बिचमा आएका घटना परिघटनाहरू होलान्। उहाँले नै सार्वजनिक रूपमा जस्तो आर्थिक कारोबारको विषयको कुरा त्यहाँ उठेको थियो, आर्थिक कारोबारको विषयमा मञ्चबाटै उहाँले सार्वजनिक गर्नुभएको थियो कि मैले कसैलाई केही दिनुपर्नेछ भने प्रमाण लिएर तपाईँ आउनुहोस्, म 5 गुणा बढी गरेर दिन्छु भन्नुभएको छ। भनेपछि आर्थिक विषयसँग जोडिएको कुरालाई त उहाँले त्यति भनिसकेपछि अब यो चाहिँ हामीले उहाँलाई लागेको लाञ्छना सकारात्मकै अथवा आधिकारिकै होला भनेर भन्न सक्ने परिस्थिति छैन। त्यहाँ त्यो बिचमा कोही पनि आउनु भएन हामीलाई। जस्तो मैसँग पनि केही साथीहरूले यस्तो छ भन्दा उहाँले चाहिँ ल यसरी आह्वान गर्नुभएको छ है, मैले कसैलाई तिर्नुपर्ने छ भने म चाहिँ 5 गुणा गरेर चाहिँ तिर्छु भनेर भन्नुभएको छ, तपाईँहरूले पनि खबर गरिदिनुहोस्, साँच्चैकै आरोपै लागेको हो, कोही पीडितै हुनुहुन्छ भने त आएर चाहिँ त्यसको चाहिँ उहाँले तिर्नुपर्ने बाँकी बक्यौता छ भने लिएर जान सक्नुहुन्छ भनेर केही साथीहरूले यो विषयमा बिचमा प्रश्न गर्दाखेरि पनि उहाँले यसो भन्नुभएको छ भनेर मैले केही साथीहरूलाई पनि यो विषयमा भनेको पनि थिएँ। यो अब मान्छेको अब व्यक्तिगत जीवनमा धेरै खोतलेर जानु उपयुक्त होइन। अहिले म उहाँको विगतको विषयमा त्यति जानकार छैन। मलाई जानकारी भएको विषय महायज्ञको हो। महायज्ञको विषयमा अहिलेसम्म भएको महायज्ञभित्र भएका गतिविधिहरू अत्यन्तै सकारात्मक ढङ्गले अगाडि बढेका छन् र मैले महायज्ञको समापन पछाडि हिजै मात्रै पनि उहाँलाई महायज्ञको एउटा पक्ष अझै बाँकी छ, त्यहाँको आर्थिक चाहिँ जुन हिसाब किताबको विषयवस्तु छ त्यो चाहिँ तपाईँले सक्दो छिटो चाहिँ तपाईँले यसको चाहिँ सार्वजनिक गरिदिनुपर्छ र यसको चाहिँ सही सदुपयोग होस्। अब हामीले तपाईँलाई आजसम्म जे जति साथ सहयोग गऱ्यौँ त्यो यज्ञको लागि हामीले साथ सहयोग गरेका हौँ।
अब तपाईँले पारदर्शी हिसाबले चाहिँ यसको चाहिँ हिसाब किताब सार्वजनिक गरिदिनुहोस् भनेर मैले उहाँलाई पनि अनुरोध गरेको छु र उहाँले पनि हिजो कार्यक्रम समापनको सन्दर्भमा म भदौभित्रै यो सबै हिसाब किताब सार्वजनिक गर्छु र म यो महायज्ञमा उठेको एक रुपियाँ पनि मेरो चाहिँ आफ्नो जीवनमा म खर्च गर्दिनँ, म परोपकार कार्यमै म खर्च गर्छु उहाँले भन्नुभएको छ। सायद उहाँले मानव सेवाकै क्षेत्रमा यति चाहिँ आश्रमहरू सञ्चालन गरिराख्नु भएको हुनाले उहाँको त्यो कुरालाई अहिले हामीले चाहिँ विश्वास गर्नुपर्छ। उहाँले चाहिँ हिनामिना गर्नुहुन्न र त्यहाँ सम्बद्ध अन्य पदाधिकारीहरूलाई पनि आर्थिक अपचलन र हिनामिना हुन दिनुहुन्न भन्ने कुरामा हामीले अहिले विश्वास गरेका छौँ र उहाँले त्यही अनुसार काम गर्नुहुनेछ।
अर्को एउटा कुरा के पनि आएको छ भने त जुन प्रहरी हस्तक्षेप भयो, समापनपछि प्रहरी हस्तक्षेप भयो होइन, त्यो प्रहरी हस्तक्षेप गराउनुमा त्यो आयोजक समितिभित्रै बसेका के व्यक्तिहरूको हात छ भन्ने पनि सुनिन्छ।
अब त्यो छानबिन समिति बनेको छ। अब छानबिन समितिले त्यो विषयमा त्यस्तो भएको रहेछ भने त्यसले प्रतिवेदन देला। अब हिजोबाट 15 दिन भनेको छ, आज त एक दिन बितिसक्यो, अब 14 दिन हामी यस विषयमा प्रतीक्षा गरौँ।
तपाईँलाई चाहिँ कस्तो लाग्छ, घुसपेट आयोजक कमिटीभित्र भएको जस्तो लाग्छ कि लाग्दैन भित्र अन्तर्मनले?
प्रत्येक कुरामा सकारात्मक र नकारात्मक दुवै पक्षहरू हुन्छन्। अब म त सबै आयोजकहरू त्यहाँ को को आयोजक हुनुहुन्छ भनेर पनि चिन्दिनँ, होइन? मैले त्यहाँ आयोजक को छ, होइन, यसलाई चाहिँ कहाँबाट चाहिँ खर्च गरिराख्नु भएको छ, कति आम्दानी भयो भनेर मैले आयोजक विजय कृष्ण मूर्तिलाई पनि तपाईँको समितिमा को को मान्छेहरू हुनुहुन्छ र अब यो चाहिँ तपाईँले कहाँबाट यसरी चाहिँ कार्यक्रम गरिराख्नुहुन्छ भनेर मैले आजसम्म उहाँलाई कुनै प्रश्न पनि गरेको छैन। अब म त बिचमा यज्ञमा काठमाडौँमा पशुपतिनाथमा एउटा चाहिँ श्रावण महिनामा शिवको महिनामा कोटी होम हुन लागेको छ। यो अवस्थामा विभिन्न किसिमका प्रहारहरू भएर यज्ञलाई ध्वंस गर्ने किसिमका गतिविधिहरू भइसकेपछि यज्ञ सम्पन्न गर्नुपर्छ भनेर म त्यहाँ चाहिँ म रेगुलर नियमित म नियमित जसै गएँ र म त्यहाँ चाहिँ मैले अन्य कुरामा मेरो चाहिँ ध्यान केन्द्रित भएन, मैले यज्ञ कसरी सफल गराउने भन्ने विषयमा मेरो आफ्नो ध्यान केन्द्रित भएर मैले आयोजकलाई हिजो मात्रै अब यज्ञ समापन भइसकेको छ, सम्पन्न भइसकेको छ, यसको आम्दानी र खर्चको विवरण एकदम त्यहाँको वास्तविक खर्चको विवरण तपाईँले सार्वजनिक छिटो गरिदिनुहोस्।
तपाईँ एउटा सकारात्मक रूपमै लाग्नुभयो।
यहाँ हामी पनि तपाईँसँग चाहिँ जोडिएका छौँ यो चाहिँ यो महायज्ञको हिसाबले, त्यसकारण यसले चाहिँ तपाईँले सार्वजनिक गर्नु भएन भने हामीलाई पनि अप्ठ्यारो हुन्छ। त्यसकारण अब तपाईँको आफ्नो कुरा होला, होइन, त्यो चाहिँ कसैलाई चाहिँ अप्ठ्यारो नपर्ने गरी तपाईँले यो चाहिँ वास्तविक वस्तुस्थिति के हो जस्ताको तस्तै सार्वजनिक गरिदिनुहोस् भनेर मैले उहाँलाई अनुरोध गरेको थिएँ। र उहाँले पछि बोल्ने मसँग पनि त्यो प्रतिबद्धता, गुरु मैले चाहिँ सबै कुरा चाहिँ अब हजुरले पनि यति दिन बस्दाखेरि त धेरै कुरा त थाहा पाउनु पनि भयो होला, अब म चाहिँ सार्वजनिक गर्छु भनेर मलाई पर्सनल पनि उहाँले भन्नुभयो र पछि उहाँले सार्वजनिक रूपमा बोल्दाखेरि पनि त्यही कुरालाई चाहिँ उहाँले गर्नुभएको छ र उहाँले भदौभित्र भन्नुभएको छ। अपेक्षा गरौँ उहाँले छिटै भदौमा पनि अन्तिममा नपुगिकन अलि छिटै नै यो चाहिँ ठुलो जिज्ञासाको विषय छ, उहाँले चाहिँ यो सार्वजनिक गरिदिनुहुन्छ र आम सरकारवाला, आम यस महायज्ञलाई माया गर्ने, होइन, झकझकाउने, सचेत गराउने सबैको जिज्ञासा चाहिँ उहाँले चाहिँ दाताहरूको मनमा शान्ति प्राप्त हुने गरी हामीले दिएको रकम चाहिँ दुरुपयोग भएको छैन, हामीले सही ठाउँमा दान गरेका छौँ भन्ने चाहिँ दाताहरूको मनमा पनि ढुक्क निर्धक्कता हुने हिसाबले चाहिँ उहाँले चाहिँ सार्वजनिक गर्नुहुन्छ भन्ने विश्वास मैले गरेको छु।
यो सरकारको त तपाईँको यो दोहोरो चरित्र देखिएन र तपाईँले भन्नुभयो प्रधानमन्त्री पनि दुखी हुने, गृहमन्त्रीले पनि अब मैले आदेशै दिएको छैन भन्ने होइन, अब प्रहरी गएर हस्तक्षेप हुने, फेरि छानबिन समिति बनाउनु पर्ने, यो सरकारको दोहोरो चरित्रलाई कसरी हेर्नु?
अब सरकार यस्तो दोहोरो रूपमा प्रस्तुत हुनु हुँदैन थियो। अब कहिलेकाहीँ
यो त एकदम गैर जिम्मेवार कुरा भएन र प्रधानमन्त्री र गृहमन्त्रीको।
गैर जिम्मेवारै हो यो विषय। उहाँहरूले यो विषयमा यस्तो घटना हुन दिनु हुँदैन थियो, किनभने एउटा चाहिँ महायज्ञ यो त एकदम संवेदनशील विषय हो नि। एक महिनासम्म लाखौँ भक्तहरू चाहिँ उपस्थित भएर भएको यज्ञ, होइन, यो त सरकारको नोटिसमा नहुने कुरा त भएन, होइन?
होइन, यत्रो तपाईँको चाहिँ कोटी हो सरकारको सुरक्षाको कुरा छ, धेरै कुरा छ, सरकारको नोटिसमा नआउने भन्ने त कुरै हो, त्यो पनि पशुपति परिसरमा।
यत्रो चाहिँ होइन, अहिले त सरकारले विजय कृष्ण मूर्तिलाई सुरक्षा प्रदान गर्नुपर्ने समय हो, उसलाई गिरफ्तार गर्ने समय होइन। किनभने उसलाई गिरफ्तार गर्यो भने त त्यहाँको आर्थिक अपचलन हुनसक्छ, होइन, त्यो चाहिँ रकम दुरुपयोग हुनसक्छ। यत्रो कार्यक्रम भएको छ, महिना दिनसम्म तिर्नुपर्ने होला, लेनदेनको कुराहरू होलान्, चाहिँ 100-200 जति चाहिँ पण्डितहरू हुनुहुन्छ, कलाकारहरूको समूह छ, स्वयंसेवामा खटिएको छ, अरू चाहिँ व्यवस्थापनमा खटिएका कर्मचारीहरू छन्, ती सबैको व्यवस्थापन गर्नुपर्ने परिस्थितिमा त उसलाई त शान्ति सुरक्षा प्रदान गर्नुपर्ने हो राज्यले। उसका चाहिँ त्यो शान्ति सुरक्षा प्रदान गरेर सबै कुराको चाहिँ यसको हिसाब किताब लेखाजोखा सबै कुरा भइसकेपछि आखिर चाहिँ राज्य पनि त गायब हुने होइन, विजय कृष्णमूर्ति पनि त गायब हुने त होइन। भोलि पनि त्यो समय आउँथ्यो नि, रातारात हताहत गरेर चाहिँ त्यो किसिमको परिस्थिति सिर्जना गरेर आम चाहिँ सनातनीहरूलाई दुखी बनाउनु पर्ने काम जुन राज्य तहबाट नहुनुपर्ने थियो त्यो भयो। त्यसको लागि आम सनातनी समुदाय दुखी छ।
एउटा के आइरहेको छ, अर्को एउटा कुरा के पनि आइरहेको छ भने त्यो आयोजक कमिटीभित्र केही व्यक्तिहरूले अब आयोजकसँग पैसाको बार्गेनिङ गरेका थिए र त्यो पैसाको बार्गेनिङ उनको चाहिँ के भन्दा चाहिँ नमिलेपछि प्रहरी हस्तक्षेपतर्फ पुर्याइयो भन्ने यो आशंका पनि छ कि यसमा के लाग्छ तपाईँलाई?
अब यो छानबिन मैले अघि नै पनि भने, छानबिन समिति बनेको छ, आयोजक समितिका पनि पदाधिकारीहरू त्यहाँ हुनुहुन्छ, सरकारी स्तरका पनि पदाधिकारी हुनुहुन्छ, स्वतन्त्र रूपमा रहेका अधिवक्ताहरू र चाहिँ पत्रकार महासङ्घका साथीहरू पनि हुनुहुन्छ। हामीले अब यो 15 दिनसम्म उहाँहरूको विश्वासमा उहाँहरूले सही के हो गलत के हो भन्ने कुराको चाहिँ प्रतिवेदन ल्याउनु हुनेछ भन्ने विश्वास गरेका छौँ र त्यो प्रतिवेदन आउन्जेल यो विषयमा हामी त्यही प्रतिवेदनको प्रतीक्षा गरौँ।
र तपाईँले यो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय केन्द्रीय समिति र तपाईँलाई धन्यवाद।
हस्, हो।